ल फाइनली धरान पनि आइसक्यो। चाहिँ कसलाई भन्दा पनि अब हेमन्त थापा मगर, पहिलाको राष्ट्रिय प्लेयर, अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। हस् हस्, हुन्छ। ल हामी चाहिँ दाजुभाइ आज कति दिन पछाडि भेट भयो सिक्किमबाट?
आएको छ। आज लगभग हप्ता दिन भयो होला।
म गाउँको मान्छे हो, त्यही भएर अब भाइले मलाई धरान घुमाउँदैछ।
ढुक्क हुनु, ज्यादा खुवाउँदैन क्या म, ट्याक्कै पेटमा जति अट्छ त्यति खुवाउने।
ल यति चाहिँ धरान बजारमा आएर, गाउँबाट आएर मिलन भाइले स्पोन्सर गरेको लगाएको। ल। अन्डर 17 का खेलाडी हुनुहुन्छ मिलन लिम्बू, अन्डर 17 का खेलाडी, यता हेरिदिनु पर्यो, अन्डर 17 का खेलाडी। फाइनल्ली हामी चाहिँ यहाँ सुब्बा सेकुवा कर्नर आदि केटाहरू यहाँ सेकुवा चाहिँ यसरी बनाउ। गाइजहरू नन स्टप तरिकाले नखाऊँ, अलिक लोकल गाडी जस्तो पनि खाऊँ है केटा हो। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो यो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। मेरो हृदयदेखि नै। हाम्रो केटाहरू चाहिँ धरानमा बसिरहेछ। अब म चाहिँ यहाँबाट लाग्नुपर्ने, धरान जाने चाहिँ यहाँ गाडीबाट 1 घन्टा जति लाग्छ। अब त्यहाँ गएर म तपाईँहरूलाई देखाउने छु। म चाहिँ अब बस पार्क आइसकेँ, अब गाडी चढ्नु आँटेको छु। गाडी अब यहाँबाट 1 घन्टा, त्यही भएर अब गाडीमा बिस्तारै जाने हो। बाइकमा जाउँ भन्दैछ, बाइकमा भएन, गाडीमै जान आँटेको छु म चाहिँ। फाइनल्ली अब म चाहिँ यहाँबाट गाडी चढिसकेँ। अब हाम्रो केटाहरू चाहिँ मलाई पर्खिरहेको छ। मलाई थाहा छ यहाँबाट अलिकति ढिलो हुन्छ, बेल्लारीबाट चाहिँ धरान पुग्नु लगभग 1 घन्टा 1.5 घन्टा लाग्छ। अब प्रायः जस्तो यहाँ सबै लोकल गाडी मात्रै चल्छ क्या अचेल। अनि त्यही भएर अब यहाँबाट चाहिँ लगभग गाडी केटाहरू चाहिँ मलाई फिक्स थाहा छ, पर्खिरहेको छ। 10:30 बजेको हाम्रो गाडी छ। म चाहिँ यहाँ 9:30 भइसक्यो। अब 1 घन्टामा पुऱ्याउँछ कि पुऱ्याउँदैन, रोकिँदै रोकिँदै लान्छ गाडी। अब त्यहीँ धरानमा भेटौँला फेरि। ल फाइनली धरान पनि आइसकेँ म। अनि यहाँ चाहिँ अब सानो पार्सल दिनुपर्ने छ। पार्सल चाहिँ कसलाई भन्दा पनि अब हेमन्त थापा मगर, पहिलाको राष्ट्रिय प्लेयर, अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको बुवालाई चाहिँ मैले पार्सल दिनुपर्ने छ, एउटा बुट। बुट चाहिँ अब लिनु आउनु हुँदै होला बुवा। अनि त्यही भएर म चाहिँ यहाँ पर्खिन्छु बुवालाई। अनि केटाहरू चाहिँ मलाई पर्खिरहेको छ होला, पहिला यहाँ पार्सल दिनु पऱ्यो बाउलाई। फाइनली अब मैले चाहिँ बुवालाई बुट पनि दिँदैछु। यहाँ अब हेर्नु सक्नुहुन्छ नि, हेर्नु त बुवा, ए भयो बुवा यो लानु न कुन हो ठिक छ।
ल ठिक छ होइन यो?
ल अब
7.5 होइन?
हजुर हजुर 7.5 हो।
यो छ।
हुन्छ अब हुन्छ हुन्छ बुवा, ल हुन्छ।
Okay, thank you. लु नाङ्लुङ के कुन टिमबाट?
हामी चाहिँ त्यहीँकै होला, तर धरानको केटाहरूसँग जान आँटेको।
सँग जाने यहाँको को हो हाम्रो केटाहरू?
हजुर ओ बर्ते सुबोधहरूसँग।
बर्थडे भाइहरू ठिक छ केटाहरू, राम्रो छ।
हजुर हजुर हुन्छ, हस् हुन्छ बुवा, thank you.
ल ल see you.
हस् हस् हुन्छ हुन्छ। ल बुवाले पनि लिएर जानुभयो बुट। अब यो बुट लानुभएको थियो। अब हाम्रो केटाहरूले चाहिँ भेटघाट त्यहाँ कहाँ भन्यो त्यो मलाई पनि ठाउँ नै थाहा भएन, चिनिनँ पनि। सुमितहरूको दोकान अगाडि आउनु भन्दै थियो। सुमितहरूको अगाडि दोकानमा चाहिँ म जाँदैछु। केटाहरू चाहिँ भेला भइसक्यो होला। अब साथीले चाहिँ मलाई सुमितको दोकानतिर भन्यो, म चाहिँ सुमितको दोकान यतातिर गएँ। तर अब खासमा चाहिँ सुमितको पुरानो दोकान त्यो त्यहाँनिर चाहिँ बोलाएको रहेछ। म चाहिँ अपोजिट साइडतिर गएर फेरि जाँदै फर्किँदैछु। अब के गर्ने, नचिनेपछि यस्तै हो। अब धरानमा पहिला बस्नु त बसेको धरानमा, तर अहिले चाहिँ थाहा नै छैन कता कता भनेर। ठाउँ त थाहा छ, तर अब दोकानहरूको ठाउँ चाहिँ नामै थाहा भएन। त्यही भएर अब फेरि जाँदैछु म चाहिँ। बस पार्क हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब धरानको बस पार्कमा चाहिँ यस्तो छ। अब यहीँबाट जानुपर्ने हो म चाहिँ। यो पिपलले कति धेरै शीतल दिन्छ भनेर रुखहरूले थाहा छ। त्यही भएर म चाहिँ अब फाइनल्ली म चाहिँ धरान आइसकेँ। अब यहाँ यता हेर त सुबोध, यही मान्छेले चाहिँ मलाई पर पुऱ्याएको खाजा खानु भनेर यहाँ हेर न, पर पुऱ्याएर फेरि यहाँ खाजा खानु चाहिँ यहाँ ल्यायो। फेरि खाजा चाहिँ फेरि जुलपी र पुरी अरे।
पुरी सिङ्गडा सबै पाउँछ।
मलाई जुलपी र पुरी चाहिँ मलाई मन पर्दैन। अनि त्यही भएर हामी कहाँ खान्छौँ अरे साथी?
भेलेटारमा खाजा खान्छौँ अब हामी डाइरेक्ट।
आएको छ।
हामी चाहिँ दाजुभाइ आज कति दिन पछाडि भेट भयो सिक्किमबाट?
आज लगभग हप्ता दिन भयो होला हौ दादा, होइन?
हप्ता दिन, हप्ता दिन पछाडि चाहिँ दाइ भाइको भेट भएको छ। अब
मेरो भाइ चाहिँ आएको छ है बेलबारीदेखि, केही भन्न चाहन्छु। आज म धरान बजार घुमाउँदैछु, अरू केही भन्दिनँ।
बेलबारीदेखि म गाउँको मान्छे हो, त्यही भएर अब भाइले मलाई धरान घुमाउँदैछ। धरानको मान्छे यहाँ छ होइन। अब भाइले मलाई के के खुवाउनु लाँदैछ, म त केही खानु सक्दिनँ हौ।
सपिङ सपिङमा केही छैन दाइ, ढुक्क हुनु, ज्यादा खुवाउँदैन क्या म, ट्याक्कै पेटमा जति अट्छ त्यति खुवाउने खुवाउने।
सपिङ ल यति भए सक्यो त, दाइ भाइको माया यति नै काफी छ क्या। भाइले चाहिँ मलाई आज पिकको सोरुम लाँदैछ।
आज पिकको सोरुम लाँदैछु तपाईँलाई, यहीँ छ, यो देखाइदिनु नि, यहाँ आइसक्यो।
पिकको सोरुममा अब मलाई स्पोन्सर गर्ने अरे भाइले। यहाँ हेर्नु सक्नुहुन्छ पिकको सोरुम पिक आइसक्यो।
आइपुगिसक्यौँ हामी।
अब भाइले यहाँ स्पोन्सर गर्ने अरे भाइले मलाई आज स्पोन्सर गर्ने अरे अब भाइले।
प्लिज दाइ, you are welcome दाइ। पुस्टो रसम दाइ, 25
अब चाहिँ पिकको सोरुममा आएर धरानमा अब मिलन भाइले चाहिँ अब पुरै यो चप्पल किनिदिने अरे मलाई। यहाँ अङ्कल पनि हुनुहुन्छ, फुल स्पोन्सर हो नि होइन तिमीले?
प्लिज फुल स्पोन्सर। पाहुनालाई अब त्यहाँ हल्का गरिदिनु पर्यो नि हौ, गर्नु पर्यो।
यति त गर्नु पऱ्यो भाइले। अब मलाई चाहिँ धरान बजारमा आएर गाउँबाट आएर मिलन भाइले स्पोन्सर गरेको पिकको चप्पल स्पोन्सर गरिरहेछ। अब म चाहिँ लाउनु गइरहेको छु मिलन भाइले।
40 साइज नै होला।
40 नै हो, सानो साइज छ नि भन्दा ठ्याक्कै।
40 नै सानो।
अब मलाई यो हुन्छ हुँदैन
मजाले हुन्छ, मजाले
मिलन भाइ हेर न,
हजुर, ए त्यतिको त ठिक्क हो त, ठिक्क आउने रहेछ।
मजाले छ।
ल
पिकको चप्पल लगाइयो। अब धरानमा तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने यो धरानमा अहिले बसपारादेखि यता क्याम्प जाने बाटोतिर यहाँ पिकको सोरुम छ, आउनु होला।
भानु चोकको छेउमै।
भानु चोकको छेउमै तपाईँहरूलाई यति राम्रो सस्तो दाममा, चिप दाममा यति धेरै राम्रो सामान पाउनुहुन्छ। यहाँ पिक सोरुम आउनु होला। यसको प्राइस चाहिँ अब यहीँ आएर सोध्नु होला तपाईँहरूले, अन्त यहीँ आएर सोध्नु होला।
1350।
यो जेन्युन छ, जेन्युन छ, एकदम राम्रो छ। अब लगाइसकेको छ Chinese brand अरे अङ्कलले भन्नुभयो।
Chinese brand.
अब हाम्रो यो चाहिँ मिलन भाइले लगाइसकेको हो, त्यही भएर म चाहिँ देखेर चाहिँ यो लगाएको। ल आउनु सक्नुहुन्छ है यहाँ पिक सोरुममा धरानमा।
ल ल
किनिसक्यो अङ्कलले, अब हालिदिनु हुँदैछ। ल अब हामी चाहिँ अब पैसा दिने कार्यक्रम हुँदैछ। ल दाजुभाइले आज सपिङ पनि गरियो धरानमा। अब गाउँबाट आएको मान्छे म, ऊ सहरमा बस्ने मान्छे, म अब के गर्नु, गाउँघरको मान्छेले यस्तो किन्दाखेरि चाहिँ धेरै खुसी लाग्दो रहेछ।
ठिक छ, ठिक छ, छँदैछु त म, ढुक्क हुनु नि।
अब होइन, अब सोरुमको चप्पल किन्ने धेरै खुसी लाग्यो मलाई त।
ठिक होइन त, ठिक छ,
पिक क्या भाइले किनिदिनु भएको है, तर
धन्यवाद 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 भन्नु पर्दैन।
सपनामा किनिदिनु भएको उहाँले किन्नु भएको होइन, पैसा चाहिँ मैले दिएको अनि उहाँले चाहिँ नामले किनिदिनु भएको।
ए त्यहाँ कसरी कस्तो
हामी चाहिँ फाइनल्ली सबै केटाहरू भेला भइसक्यौँ। भेला भइसकेर अब हाम्रो चाहिँ गाडीलाई पर्खिरहेछौँ, गाडी पर्खिरहेछौँ। यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो भाइहरू आइ भन मेरो भ्लगमा, हाम्रा युवा खेलाडीहरू, अब भविष्यको कर्णधारहरू होइन। यो चाहिँ विनोद राई हो होइन। अब यहाँ हेर्नु सक्नुहुन्छ। अब हामी चाहिँ यहाँबाट गाडी चढ्नु गाडीतिर लाग्दैछौँ। हामी चाहिँ गाडी चढ्नु लाग्दैछौँ। केटाहरू चाहिँ अगाडि छ, भाइहरू पछाडि, अनि हाम्रो दुईजना साथी यहाँ छ, भाइ मिलन भाइ। अब हामी यहाँबाट केही छिन होला, अब यहाँबाट हामी गाडी चढ्नलाई, त्यही भएर हाम्रो गाडी चाहिँ अगाडि छ अरे, त्यही भएर हामी चाहिँ जाँदैछौँ। फाइनल्ली हामी अब गाडी चढेको अवस्था यहाँ हेर्नु सक्नुहुन्छ।
चढेको अवस्था अगाडि ब्लगर
दाइ अगाडि खाली हो, अगाडि खाली, अगाडि खाली। ल म त भित्र सक्दिनँ है।
भित्र। तपाईँ उता हो, म यहाँ बस्छु।
ल हामी चढ्यौँ दाजुभाइ नै जे जस्तो। हामी चाहिँ यहाँ धरानबाट अब लाग्ने क्रम भइसक्यो। अब हामी दाजुभाइ चाहिँ सँगै
सँगै बसाइछ।
बसाइछ। अब सिक्किममा पनि सँगै बसाइ, अब जाँदा पनि सँगै। अनि यहाँ भाइहरू छ, यहाँ महँगो महँगो फेस भएको भाइहरू, ह्यान्डसम ह्यान्डसम पूर्वका ह्यान्डसम भाइहरू छ यहाँ।
मेरो भ्लगमा केही शब्दहरू बोल्देऊ भाइ राजाहरू।
चुप्पी दाईको भ्लगलाई सबैले माया गर्नु होला, लाइक सब्सक्राइब सेयर, सब्सक्राइबको बटनमा चाहिँ थिचिदिइहाल्नु, अरू नगरे पनि।
इन्डियन चुप्पीको
हामी कहाँ आइसकेको छौँ मेरो मिलन भाइ?
भेलेटार।
अब यहाँ चाहिँ के गर्नु आँटेको छौँ हामी?
यहाँ अब हामी थुक्पा भोक्नालाई थुक्पा, खाना खानेलाई खाना त सबै फेसिलिटी छ।
यहाँ हेर्नु सक्नुहुन्छ, हामी चाहिँ आइसक्यौँ। अब यहाँ चाहिँ अब खाजा खानु गइरहेको। ल यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ सेलरोटी। हामी खाने क्रममा छौँ केटाहरू।
मेरो जिग्रीले पनि खाँदैछ त्यहाँनिर।
यो चाहिँ अलिक लजाउँछ क्या, यो चाहिँ अलिक के साह्रो लजाएको यार यो।
तपाईँ यस्तो ह्यान्डसम मान्छेको छेउमा बसेपछि नलजाउनु म।
पर्क।
म आलुदम र चना
यहाँ हाम्रो भेलेटारमा चाहिँ यति मिठो रोटी, आलुचप, थुक्पा सब थोक पाउनुहुन्छ। एकदम अर्ग्यानिक हुन्छ यहाँ चाहिँ, एकदम मिठो पनि हुन्छ। आउनु होला खानु सबैजना। यहाँ तातो तातो सुप, आन्टीले सुप तताएर यहाँ टक्क दिनुहुन्छ हामीलाई। हाम्रो केटाहरू चाहिँ भोकले यहाँ बसिरहेछ, आफ्नो बिजी, यता साथी बिजी खानुमा। ए यहाँ भेलेटारको विशेषता चाहिँ यही हो, चिसोमा यति मिठो थुक्पा खाँदा चाहिँ मन नै सरङ्ग हुन्छ। यहाँ हेर्नु है, यति तातो थुक्पा हुन्छ भन्नै सकिँदैन, यति मिठो हुन्छ अर्ग्यानिक। यहाँ यही हो चिसोमा थुक्पा खानुको। फाइनल्ली पर्क थुक्पा पनि आइसक्यो, यहाँ हेर्नु सक्नुहुन्छ। अब खाने हो। यहाँ केटाहरू पुरै पुरै केटाहरू चाहिँ अब हङ्ग्री फिल भएर खानु रेडी। बिस्तारै ल है, ल बिस्तारै खानु पऱ्यो। ल ओके छ, सुरु गर।
हुन्छ, गुलियो हुन्छ है बेसी घरे।
हामीले अब यहाँबाट खाजा पनि खाएर अब लाग्ने क्रम हुँदैछ।
दाइ, तपाईँले चिया किन छोड्नु भएको?
चिया अब मलाई मन पर्दैन नि त भाइ राजा, चिया खान्न। अब त्यही हो, पैसा तिरेको चिज खानुपर्छ होइन भाइ। खा। हाम्रो अन्डर 16का खेलाडी मिलन लिम्बूले खानुहुँदैछ चिया, राष्ट्रिय टिमको खेलाडी। अर्ग्यानिक सब्जीहरू पाउनु सक्नुहुन्छ तपाईँहरूले यहाँ, यति फ्रेस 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 तरकारीहरू पाउनुहुन्छ। अनि यहीँबाट मान्छेले म्याक्सिमम् यहीँ तलको मान्छेहरूले चाहिँ यहीँबाट लानुहुन्छ तरकारीहरू। हेर्नु सक्नुहुन्छ, हाम्रो गाडी अगाडि छ। अब लाग्दैछौँ गाडीतर्फतिर, फेरि खाजा खाएर हामी यहाँबाट। नयाँ भ्लगमा मेरो दाजुलाई हृदयदेखि नै स्वागत छ। केही शब्दहरू भनिदिनु। यहाँ तलबाट गर्मीबाट चिसो खान आउनुभएको दाइ?
त्यस्तै त्यस्तै हो भाइ, चिसो नै हो।
दुईजना मात्रै आउनुभएको?
मन्दिर यसो दर्शन गर्नुको लागि।
ए दर्शन गर्न आउनुभएको खास।
अनि भाइहरू कहाँसम्मको यात्रा?
दाइ हामी अब यहाँबाट चाहिँ हामी तेह्रथुमको यात्रा हो दाइ।
ए हो,
अब तेह्रथुममा गएर यसो हल्का जिउहरू तन्काउनु गएको नि। ल दाइलाई धेरै वर्ष पछाडि भेट भयो, धेरै खुसी लाग्यो मेरो दाइ। ल Thank you मेरो दाइ।
ल भाइलाई अग्रिम शुभकामना है जितको।
हुन्छ हुन्छ। यो गाडी इलेक्ट्रोनिक चार्ज गरेर
के सहयोग गर्ने सानोदेखि बानी।
ल सबै गर न एकछिन।
दाइ के छ तपाईँको भनाइ, के छ यहाँ? दाइ भनाइ के छ, यहाँसम्म आइपुग्यौँ अब के छ, केही भन्दैन नि केही शब्दहरू।
सिक्किममा त्यत्रो कमाएर आइरहेछ, खुवाउनै छैन।
केही छैन, के हुनु, ह्याङ हुँदै आइयो इबीमा।
यस्तो
हाम्रो
एक एक लाख लिएर आइरहेछ सिक्किमबाट।
राजकुमार झन् थाहा छ।
कसरी हो दाइ, तपाईँले कति ल्याउनु भयो भन्नु त?
सिक्किमदेखि टप सिक्रेट त भाइ।
1 लाख रे टप।
ल हामी चाहिँ यहाँबाट अब धनकुटादेखि अलिकति माथि चाहिँ इलेक्ट्रोनिक गाडी चार्ज गरेर हामी चाहिँ सबैजना केटाहरू यहाँ वाकमा हुँदैछ, पछाडि अरू केटाहरू आउँदैछ।
होइन बोल्ने हो, डिस्टर्ब हो यहाँ बोल्दैछौँ दाइ एकछिन।
अब यहाँ हामी अगाडि जाँदैछौँ बिस्तारै वाक गर्दै।
म त अघि सो भइसक्यो भने।
एक घन्टा जति चार्ज लाग्छ अरे गाडीको, त्यही भएर म त अझै विक नै छु गाडीले मातेर। यहाँ हेर्नु न, मा स्वागत छ मेरो दुईजना भाइहरूलाई।
धन्यवाद दाइ, दाइको भ्लगमा आएर मलाई एकदम खुसी लागिरहेको छ। आज दाइको भ्लगमा अनुहार देखाउनु पाइएको छ।
अब
हामी उता दाइको भ्लगमा पनि अनुहार देखाउँछौँ चाँडै।
र हाम्रो भाइहरू चाहिँ अन्डर 17 को खेलाडीहरू।
सबै कुरा गरेको चुक्यो दाइले, तर आफ्नै बेस्ट फ्रेन्ड वर्तमान दाइको युट्युब च्यानल चाहिँ किन सब्सक्राइब गरेन सोध्नु।
अन्डर 20, अन्डर 20। च्यानल चाहिँ किन सब्सक्राइब नहानेको? ओ जनता जान्न किन गरेको?
जनता जान्न चाहन्छ।
तिम्रो चाहिँ मैले गर्दै के हो
किन गरेन दाइले यार? हाम्रो यहाँ भ्लगरहरूको यहाँ मिटअप भइरहेको छ हिले बजारमा।
ल हाम्रो गाइजहरू यहाँ सल्लाह गर्दै बिल्ला गर्दै यसरी आउँदैछ हाम्रो केटाहरू यहाँ हिँड्दैछ पनि हिँड्दैछ, यहाँ हेर्नु सक्नुहुन्छ। गाडी चाहिँ चार्ज हुँदैछ, त्यही भएर हामी चाहिँ यहाँ हिलेमा सेकुवा खानु लागि हामी यति छिटो गाडीमा चढ्दैछौँ। चढ चढ गाई ल ल है, हामी चाहिँ अब हिलेमा सेकुवा खानु जाँदैछौँ, त्यही भएर यसरी गाडी चढिरहेछौँ। हेर्नु सक्नुहुन्छ। अरे भाइ राजा पो रहेछ यार। अब हामी चाहिँ हिलेमा अब सेकुवा टक्क खाइन्छ। अनि ल यहाँ हामी चाहिँ 10 करोडको गाडीमा चढ्दा कस्तो फिल भइरहेछ भाइ भनेर मास्क खोलिदेऊ न, मास्क खोलिदेऊ। हाम्रो आमोस भाइ, मेरो भ्लगमा आमोसलाई स्वागत छ।
रमाइलो भइरहेछ दाइ, thank you दाइ।
ल अब हामी 10 करोडको गाडीमा चढ्दैछौँ र सेकुवा एसीवाला, पुरै एसीवाला हाम्रो यहाँबाट सरर हुँदै हुँदै हामी अब सेकुवा खानु जाँदैछौँ।
एसीवाला एसीवाला यस्तो बवाल हुन्छ नि, रमाइलो पनि हुन्छ।
यो एसी के राम्रो र यो नेचुरल एसी खानुहोस् तपाईँहरूले होइन, एकदम राम्रो। र हाम्रो अन्डर 17 का खेलाडी हुनुहुन्छ मिलन लिम्बू, अन्डर 17 का खेलाडी यता हेरिदिनु पर्यो। अन्डर 17 का खेलाडी मिलन लिम्बू, उहाँ चाहिँ अब एन्फाबाट भर्खर निस्केर छुट्टीमा आउनुभएको छ। त्यही आएको छौँ यहाँ माथि मिलन लिम्बूलाई। टर्निङ है, टर्निङ है, टर्निङ है, टर्निङ हाने, टर्निङ। ल ल ल, पूर्व अञ्चलको ह्यान्डसम ह्यान्डसम मान्छे भाइ यहाँ हुनुहुन्छ हाम्रो भाइहरू।
तपाईँको बनाइदेऊ न त, तपाईँ नबोल्ने के?
हेर्नु सक्नुहुन्छ यहाँको भ्यू एकदम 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 राम्रो, नेचुरल नेचुरल भ्यू हेर्नु सक्नुहुन्छ। अब यस हिँड्दै हिँड्दै आएको हामीलाई यहाँ 1 घन्टा लाग्थ्यो।
ए भाइ म छैन, यस्तै मोज गराउँछु भाइ तिमीलाई म पक्का।
हजुर हजुर, हस् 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 हुन्छ। टपो यो अब स्कर्पियो टपो, हाम्रो गाडीले टप्छ टप्छ। बोक्ने गाडीमा हामी यसरी मजाले जाँदैछौँ। न हेर्नु सक्नुहुन्छ अगाडि केटाहरू छ, म चाहिँ पछाडि छु। हाम्रो केटाहरू यहाँ यस भन्दैछ भाइले। ए हाम्रो हिँड्दै भए त
मैले भनेको त केटा टाढो भनेर
1 घन्टामा पनि आइँदैन त्यो हिँड्दै भए चाहिँ।
बाटोतिरै हुन्छ, फोटोसोटो खिच्दै गरेको थियो केटाहरूले
फोटोसोटो के केहरू। अब त गाडीबाट पनि एकदम मिनी ट्याक्सी हुन्छ कि के भन्छ, हामी चाहिँ हिँड्दै आएको थियौँ। अब यहाँ हामी यो आइसक्यौँ, धनकुटाबाट हिले आइपुग्यौँ। हिले आउनु
हेलो सुरेश दाजुको गतिलो होस्।
हामी कहाँ आइपुगेको भाइ भन्दै यो ठाउँ हिलो आइपुग्यौँ।
हामी हिले आइपुग्यौँ दाजु।
अब हिलेमा चाहिँ खासमा हामी
अब हिलेमा सबभन्दा स्पेसल भनेको तोङमा तोङमा खानु हुँदैन, सेकुवा सेकुवा खान्छौँ।
सेको खाने, आज स्पोन्सर होइन सिक्किमबाट लिएको पैसाले।
ल जाउँ जाउँ, ठिक छ गरौँला। के छ, मेरो दाजु आउनुभएको छ बेलबारीदेखि, अब गर्नै पर्ने होइन, जाउँ दाजु।
अन्त गर्नु ल लाग्यो। अब यहाँबाट उत्रेर अब सेको खाने जानु आँटेको छौँ। हिले बजार यहाँदेखि अगाडिको देख्नुभएको छ, हिले बजार यहाँ हो, यहीँ हो हिले बजार भन्दा पनि हुन्छ। गाइजहरू अगाडि अगाडि, हामी पछाडि आँटेको अवस्था हेर्नु सक्नुहुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ पहाडको सबैभन्दा राम्रो चाहिँ के लाग्छ भने यहाँको वेदर चिसो, घाम लागे पनि चिसो, एकदम राम्रो। परको भ्यूहरू हेर्नु सक्नुहुन्छ है। यहाँ बाटो पनि हिलेको एकदम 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 ठुलो बनाएछ। पहिला एक वर्ष अगाडि आउँदाखेरि चाहिँ बाटो पनि सानो न सानो थियो, एउटा गाडी मात्रै अट्ने। अहिले चाहिँ यो बाटो दुईवटा तिनवटा गाडी मजाले अट्ने रहेछ। एकदम खुसी लाग्यो क्या बाटो बनेर चाहिँ। यो ठाउँमा चाहिँ हिलै हिलो हुन्थ्यो, प्रायः जस्तो गाडीहरू फस्थ्यो ओड्थ्यो होइन। अनि एकदम राम्रो बनाउनु भएछ यहाँ यो हिलेजीहरूलाई चाहिँ एकदम हृदयदेखि धन्यवाद यति राम्रो बाटो बनाइदिनु भएकोमा। हाम्रो केटाहरू यतापट्टि छ, ए अगाडि त्यता छ। हाम्रो गाइजहरू चाहिँ फोटोसुट गरेर यसरी कुद्दै कुद्दै आउँदैछ गाइजहरू। आज कति सिल सेको खाने केटा हो?
अब खाने दाइहरूले जति खानुहुन्छ त्यति पेट खाली नै छ।
खाली नै छ। सक्नुहुन्छ तपाईँहरूले हिलेको मेन भनेको तुम्बा र सेकुवा हो। यहाँ तुम्बा र सेकुवा हो। हामी सेकुवा खाने चाहिँ सेकुवा खाने ठाउँमा जान्छौँ, सेकुवा चाहिँ खान्छौँ हामी, तुम्बा चाहिँ खाँदैनौँ। यहाँबाट यता तलतिर छ जाने। अब सेकुवा खाने ठाउँ पनि देखाउँछु तपाईँलाई। यहाँबाट चाहिँ हामी अब सेकुवा खाने ठाउँ चाहिँ एकदम भिड हुन्छ। कतातिर मैले बिर्सेँ, पहिला आएको थिएँ। यो बाइक राखेको ठाउँमा नै होला सेकुवा पसल, के कता हो हेर्नुपर्छ। भाइहरू चाहिँ पुरै रिल्याक्स तरिकाले सुतिरहेको छ होइन दुईजना भाइ। ए अकबरे हो, आम्मामा अकबरे हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँलाई यहाँको सेकुवा खानु चाहिँ लगभग नेपालभरिकै सम्पूर्ण मान्छेहरू आउनुहुन्छ होला प्रायः जस्तो। यस्ता बसन्तपुर, हिले अनि म्याग्लुङ जाने मान्छेहरू चाहिँ आउने क्रम जाने क्रममा यहाँ रोकेर चाहिँ हिलेमा यहाँको सेकुवा चाहिँ नखाइ जाँदैन क्या, एकदम मिठो हुन्छ। यहाँ दुईजना चाहिँ पुरै माया गरेर बसिरहेछ। तल एकदम गर्मी होला, यहाँ चाहिँ एकदम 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 चिसो छ, हेर्नु सक्नुहुन्छ यहाँको वेदर। अनि सुब्बा सेकुवा कर्नर भन्ने ठाउँमा हो यो हिलेको, आउनु होला तपाईँहरू। फाइनल्ली हामी चाहिँ यहाँ सुब्बा सेकुवा कर्नरमा आइसक्यौँ। केटाहरू अगाडि आइसकेको छौँ। यहाँ आदि केटाहरू यहाँ सेकुवा चाहिँ यसरी बनाउनुहुन्छ आन्टीहरूले। यहाँ हेर्नु सक्नुहुन्छ सेकुवा पुरै एकदम पुरा आन्टीले यहाँ पुरै सेकुवा चाहिँ मजाले मिठो बनाएर हामीलाई खुवाउनुहुन्छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ यहाँको आगो पुरै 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 यहाँ सेकुवा यसरी पोल्नुहुन्छ यहाँ आन्टी। ल हाम्रो गाइजहरू यहाँ खानु पनि थालिसक्नु भएको छ। हाम्रो अन्डर 17 का खेलाडी मिलन राई सुब्बा सेकुवा
त्यहाँ तिमीहरू खेलेको थियो र त्यतिखेर? सिजनहरू
हङ्ग्री भएर अब सेकुवा चाहिँ खानु रेडी भइरहेछ होइन।
रेडी, अचारसँग दामी हान्ने हो।
अचारसम्म त 10 चाहिँ जान्छ होला है, एकजनाको चाहिँ 5-10।
ढाडा भुँडी भएको मान्छेहरू छ यहाँ।
भाइहरू अब यो उमेरमा त यो उमेरमा खाइहाल्छ नि केटाहरूले, अब हामी पनि यो उमेरमा खाइहालिन्थ्यो।
यहाँ नि भुँडी छ नि फेरि स्टमक।
लु आइसकेछ है यता, लु लु सुब्बा सेकुवा आइसक्यो है हाम्रो।
आयो चाखेँ मैले। एक ठाउँमा
ल टक्क ल के गर्नु अब भ्लगर भएपछि यस्तै हुन्छ। यहाँ हेर्नु सक्नुहुन्छ।
भ्लगै।
केटा को को ढाँडमा भएको चाहिँ
ए छेउमै छ त नि ढाडमा।
रातिको 2 बजी।
मिठै लागेछ।
राति 2 बजे फेरि अरे भाइले कत्रो खाइदिएको छ जिग्री चौचौ र अकबरे गर्छ नि।
के
भोक लागेपछि के गर्नु त अब? भाइको राति खाने बानी रहेछ अरे।
एकदम मिठो। कस्तो छ भाइ यहाँको सेकुवा?
म त यहाँको खाइना त यहाँ होइन बिमारै पो हुन्छ होला।
बिरामी हुन्छ होला। ल त्यही भएर चाहिँ भाइले ननस्टप खाएको खाएछ,
खानेको
ननस्टप गाडी जस्तै उसले चाहिँ खाएको खाएछ।
यहाँ दुईजनाको आफ्नै पारा छ।
ननस्टप तरिकाले नखाऊँ, अलिक लोकल गाडी जस्तो पनि खाऊँ है केटा हो। हुन्छ नि। ल यहाँ हेर्नु सक्नुहुन्छ है तोम्बा, यो उताको चाहिँ गाइजहरूले खाइसकेर अब अर्को लटको लागि पर्खिरहेछ,
हतियार झार लगाएर तयारीमा।
तयारीमा छ केटाहरू। सबैभन्दा धेरै खाने चाहिँ यहाँ छ।
यो दाइको अब युट्युबमा
फेरि पनि दाँत तिकारेर बसिरहेछ हाम्रो युवा भाइहरू, कतिखेर आउँछ भनेर कतिखेर खानुपर्छ भनेर चाहिँ टक्क पर्खिरहेछ।
यो दाइ मसँग याद छैन नि त।
यहाँ फाइनल्ली हामी पनि यहाँ सेकुवा पसलबाट सेकुवा खाएर पनि अब लाग्न आँट्यौँ। गाडी पनि चार्ज गरेर आउँदैछ अरे, अनि त्यही भएर हामी चाहिँ अब बाइसिल खाएर अब लाग्दिएको अब हामी यसरी हेर्न सक्नुहुन्छ।
लाग्दिएको हो, दाँत कोट्याउँदै गएको। अब
ल अब हामी खाइसकेर पनि हामी दुईजना चाहिँ एकछिन यहाँ बस्यौँ, अब अलिकति हाम्रो काम थियो र। अनि यहाँबाट चाहिँ अब हामी लाग्न आँट्यौँ। यहाँ फेरि पनि हेर्न सक्नुहुन्छ, यहाँ एकदम मिठो सेकुवा पाउँछ। हिलेको यहाँ सुब्बा सेकुवा कर्नरमा आउनु होला तपाईँहरू पनि, एकदम मिठो बनाउनुहुन्छ आन्टीहरूले। सबैलाई मेरो भ्लगमा स्वागत छ। आज सटरडे भएर छुट्टी हो तपाईँहरूको। कहाँ गएर आउनुभएको तपाईँहरू? ए तलतिर खेलेर आउनुभएको। अनि सबैजना एउटै स्कुलमा हो कि फाल्टो फाल्टो स्कुलमा? ए फाल्टै फाल्टैमा हो। ल मोरङतिर पर्छ होइन। भरे यहाँबाट 4 घन्टा लाग्छ। त इटरी गएको? इटरी? ए इटरी छेउछाउ हो मेरो घर, इटरी छेउछाउ हो। नरिवल बिस्कुट चाहिँ एकदम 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 मिठो हुन्छ, खानुभएको छ कि छैन तपाईँहरूले? हाम्रो सुबोध साथीले चाहिँ, हाम्रो जो साथीले चाहिँ कपाल बाँध्नका लागि चाहिँ लबड किन्नु हुँदैछ यहाँ दिदीकोबाट। पुरै त्यो छोटो कपालमा यो फोटो खिच्नै पर्छ अब, किनकि तिमी त तामाङ भएर, तामाङ भन्नाले नि आफ्नो धर्म हो, जे जस्तो गयो भने पनि। यहाँ हाम्रो केटाहरू चाहिँ अलिकति राम्रो ठाउँमा आउनु हुँदैन, फोटो ख्याच ख्याच हिँड्छ, त्यो त हान्नै पऱ्यो फोटोहरू। अझै पनि हाम्रो हिँड्ने क्रम जारी नै छ। हाम्रो गाडी चार्ज भएको चाहिँ 1 घन्टा हुन आँटिसक्यो। गाडी चाहिँ तलै छ। हामी अझै यसरी केटाहरूसँग अझै हिँडिरहेछौँ। अब यहाँबाट हिले बजार पनि हिँडेर पुरै घुमिसक्यौँ हामी। सक्नुहुन्छ तपाईँहरूले हिले बजारमा एकदम राम्रो बाटो बनाएको रहेछ। पहिला सानो साँघुरो थियो, अहिले चाहिँ पुरै ठुलो भएर हेर्ने हिले बजारमा हामी हिँड्दैछौँ। चाहिँ हिँडेर हिँडेर सिधै आइपुग्ला जस्तो भइसक्यो। खोइ त गाडी चार्ज गरेर अझै 1 घन्टा 1.5 घन्टा भयो आएको छैन। हामी चाहिँ सेकुवा खाएर हिँडेर यहाँ माथि आइसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। यहीँ बस्यौँ हामी पनि। गाडी चाहिँ तल आइपुग्यो हेर, केटाहरू चाहिँ गरेर यहाँ आइपुगिसक्यौँ, सास पनि फुलेर। फाइनल गाडी अब यहाँबाट चाहिँ हामी गाडी चढ्छौँ। बल्ल बल्ल चार्ज गरेर गाडी आएर अब गाडी चढ्ने क्रममा आउँदैछ। ल फाइनल्ली अब फेरि ब्याक टु यहाँ चाहिँ हुस्से लागिरहेछ।
है त हौ। कहाँनिर हो त?
हामी चाहिँ अब यहाँबाट चाहिँ सिधै आइपुग्न आँट्यौँ होला।
हजुर
बाटो अलिकति ब्लक गरेको रहेछ, ढुङ्गा झरेर यहाँ हेर्नु सक्नुहुन्छ, बाटो नै बिगारेछ यहाँ एकदम। र यो वेदर चाहिँ है पाइँदैन है, जब पाइँदैन हेर्न। हामी चाहिँ अब अझै निरन्तर लागिरहेछौँ बाटोमै। यहाँ केटाहरू आफ्नो धुनमा छ पुरै, यसरी हेर्नु सक्नुहुन्छ। अझै फाइनल्ली अहिले चाहिँ सिधुवा बजार आइपुग्यौँ हामी चाहिँ, सिधुवा बजार आइपुग्यौँ। र अब यहाँबाट हाम्रो पाहाडको वेदर केही भन्नु सकिँदैन। अघि भर्खर घाम लागिरहेको थियो, अनि अहिले फेरि टम्म हुस्सु लागेको देख्न सक्नुहुन्छ। यो बाटोको भ्यू चाहिँ एकदम राम्रो थियो, यो घरहरू बाटोहरू एकदम राम्रो आउँथ्यो, तर यहाँ हुस्सुले गर्दा केही देखेन। हाम्रो ड्राइभर दाइ चाहिँ अब भन्नुपर्छ गाडीको आउनु साथ। र यहाँ बाहिरको वेदर भ्यूहरू हेर्नु सक्नुहुन्छ, एकदम चिसो न चिसो। यहाँ यसरी म भ्लग गर्दैछु टक्क। हामी चाहिँ फाइनल्ली बसन्तपुर आइसकेको छौँ र हामी पनि यहाँ हेर्नु सक्नुहुन्छ बसन्तपुरमा लागे। बसन्तपुरमा चाहिँ यहाँ हाम्रो लाखेहरू पुरा नाच्नु हुँदो रहेछ। यहाँको रीतिरिवाजहरू यतिखेर चाहिँ लाखे हुन्छ। बसन्तपुरमा है। Subscribe. Hi, hi, hi. Finally हामी चाहिँ म्याग्लुङ आइपुगिसक्यौँ। म्याग्लुङको बस पार्क हेर्नु सक्नुहुन्छ, यही हो। यहाँबाट अब हामी चाहिँ उत्रेर हाम्रो अर्कै ठाउँतिर लाग्नेछौँ। चाहिँ यहाँ अलपत्र बनाएको छ केटाहरूले। यहाँ ल्याउने आउने मान्छेहरू चाहिँ कहाँनिर आएको छैन अरे, त्यही भएर कोही चाहिँ यहाँ सुतिरहेछ, कोही बसिरहेछ, कोही बाहिरै छ। फाइनल्ली हामी चाहिँ हाम्रो गन्तव्य आइसकेको छौँ र हाम्रो केटाहरू चाहिँ पुरै स्टोरी हाल्नको लागि फोटोहरू खिच्दैछ, कोही कोही भिडियो गर्दैछ, अनि कोही चाहिँ यहाँ रिफ्रेस हुँदैछ। यहाँ हाम्रो भाइहरू केटाहरू। अनि यहाँ हेर्नु सक्नुहुन्छ यहाँको दृश्य तपाईँहरूले, चिसो अनि घाम लागिरहेछ। अनि त्यो परको देखिराख्नु भएको तपाईँले चाहिँ फिदिम रहेछ। त्यो परको यो देखिरहेको फिदिम, यहाँबाट लगभग 4 घन्टा जति लाग्दो रहेछ फिदिम। कोरिडोरको बाटो पनि देखिराख्नु भएको छ तपाईँहरूले, यही हो। अहिलेसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको भ्लग कस्तो लाग्यो मलाई कमेन्टमा भनिदिनु होला। र मेरो भ्लगमा कमजोरी छ त्यो पनि भनिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु। अब यही हो, भ्लग बनाउँदाखेरि अब घरि जानिन्छ घरि जानिँदैन, यस्तै नै हो। र रेगुलर भ्लग हान्ने प्रयास गर्दछु। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु र अर्को भ्लगमा फेरि भेट्ने बाचाको साथ फेरि भेटौँला। See you next vlog.